नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
धनगढीबासीको विरोध र विपक्षी दलको बहिस्कारका बीच 7 नम्बर प्रदेशले नाम सुदूरपश्चिम र राजधानी गोदावरी निक्र्यौल गरेको छ। सत्तारुढ नेकपाले प्रदेशसभामा बहुमतको बल प्रयोग गर्दा विपक्षीको माग सम्बोधन भएन नै, तर लोकतान्त्रिक संसदीय अभ्यासको कटु सत्य हो संविधानले निर्धारण गरे अनुसार निर्णय लिने प्रक्रिया,
जसलाई प्रदेशसभाले आत्मसात गरेको छ। दुई तिहाईले नामाकरण र राजधानी तोक्न सक्ने संवैधानिक व्यवस्थाको प्रयोग गरेरै भए पनि यसअघि 7 नम्बर भनिँदै आएको प्रदेशले नाम र राजधानी पाएको छ। यसमा कुनै दल र क्षेत्रको जीत वा कुनैको हार ठान्नु हुँदैन। प्रक्रिया सम्भवतः भएको निर्णय कार्यान्वयन गर्दै प्रदेशको समग्र विकासमा लाग्नु राजनीतिक दलको मात्र होइन, नागरिकको पनि दायित्व हो।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रदेश 7ले पनि टुंग्यायो नाम र राजधानी। सुदूरपश्चिम नामाकरण गरिएको प्रदेशको राजधानी गोदावरी, विपक्षीद्वारा प्रक्रिया बहिष्कार।
कैलाली जिल्लाको गोदावरी नगरपालिकाको वडा नम्बर 2 र 4 मा पर्ने
अध्यक्षद्वय ओली र दाहाल विदेशमा रहेका बेला नेकपाका वरिष्ठ नेता नेपाल सक्रिय। चिया छलफलको बहानामा पार्टी नेतृत्व विरुद्ध मोर्चाबन्दी।
नेताहरूको बिचमा एउटा राम्रो समझदारी कसरी निर्माण गर्ने।
सार्क मन्त्रीस्तरीय बैठकमा भारत पाकिस्तान बीच आरोप प्रत्यारोप, शिखर सम्मेलनका लागि नेपालको पहल जारी।
History will not be written as a history of confrontation and conflict.
Nepali gas बुलेटका लागि अनुमति दिने भारतको प्रतिबद्धता। गोरखपुरबाट नेपालको सुनौली ग्यास पाइप विस्तार गर्ने समझदारी।
केही समयमै मतलब यसले चलाउन पाउँछ भनेर हाम्रो।
डाक्टर केसीद्वारा शिक्षा मन्त्रीको राजीनामा माग, सम्झौता अनुसार चिकित्सा शिक्षा विधेयक पारित गराउन नसकेको भनाई पुनः अनसन बस्ने चेतावनी।
प्रधानमन्त्री स्वयंको पहलमा भएको सम्झौता विरुद्ध संसदको।
र व्हाइट बडी विमान खरिद प्रकरणमा गम्भीर त्रुटि रहेको महालेखा परीक्षकको दावी, कारवाही गर्न नसकेको भन्दै सरकारको आलोचना।
नयाँ विमान किन्नु थियो भने तपाईँले किन यो चाहिने अर्को लिजिङ फाइनान्सिङ।
हामी निरन्तर न्यूजमा छौं। 7 नम्बर प्रदेशले नामाकरण र स्थायी राजधानी टुंग्याएको छ। आज बसेको प्रदेशसभा बैठकले स्थायी राजधानी गोदावरी र नाम सुदूरपश्चिम राख्ने प्रस्ताव दुई तिहाई बहुमतले पारित गरेको हो। विपक्षी दलको बहिष्कारका बीच बैठकमा नाम र राजधानीबारे सुझाव पेश गर्न गठित विशेष समितिका संयोजक तारा लामा तामाङले प्रतिवेदन स्वीकृत गरियोस् भनी राखेको प्रस्ताव दुई तिहाईले स्वीकृत गरेको हो।
यस प्रदेश नम्बर 7 को स्थायी राजधानी कैलाली जिल्लाको गोदावरी नगरपालिकाको वडा नम्बर 2 र 4 मा पर्ने गोदावरी भन्ने स्थानमा रहने र प्रदेशको नाम सुदूरपश्चिम प्रदेश कायम हुने गरी सभामा तत्काल कायम रहेका सदस्यहरूको 2/3 बहुमतबाट निर्णय गरियोस् भन्ने प्रस्तावको पक्षमा जम्मा 38 मत र यस प्रस्तावको विपक्षमा 0 मत परेको छ।
स्वीकृत भएको प्रतिवेदन अनुसार स्थायी राजधानी कैलालीको गोदावरी नगरपालिकाको वडा नम्बर 4 र 2 तेघरी स्थित नेपाली सेनाको ब्यारेक रहेको स्थानदेखि उत्तर पश्चिम, गोदावरी धनगढी डडेलधुरा सडकदेखि पश्चिम, गोदावरी खोलादेखि पूर्व र गोदावरी बजारदेखि दक्षिणको चार किल्ला क्षेत्रमा पर्ने भएको हो। प्रदेश सरकार र सत्तापक्षले संविधान अनुसार प्रदेशवासीको चाहना पूरा गर्न सकिएको भन्दै खुसी व्यक्त गरेको छ।
प्रदेशसभा प्रदेशको स्थायी राजधानी र नामाकरण गर्ने काम आज प्रदेशसभाले सम्पन्न गरेको छ। त्यसले प्रदेशवासी, प्रदेशका जनताहरूको भावना र चाहना संविधानको मर्म अनुकूल हाम्रो प्रदेशले चाहिँ आफ्नो ऐतिहासिक आफ्नो कार्यभारलाई पुरा गरेको छ।
यसअघि 2/3 बहुमतले नामाकरण र राजधानी टुंग्याउने निश्चित भएपछि नेपाली कांग्रेसका 12 र राष्ट्रिय जनता पार्टीका 2 सदस्यले प्रदेशसभाको बैठक बहिष्कार गरेका थिए। राजधानी अनुपयुक्त स्थानमा तोकिएको भन्दै उनीहरूले विरोध र बहिष्कार गरेका हुन्। नामाकरण र राजधानी निर्धारण गर्न भन्दै बिहान 11 बजेबाट सुरु भएको बैठक विपक्षको विरोधका कारण केही समय पुनः स्थगित गरिएको थियो। पुनः बसेको बैठकमा विरोध सुरु भएपछि सत्तापक्षका सदस्यको 2/3 बहुमत अर्थात् 38 मतबाट विशेष समितिको प्रस्ताव स्वीकृत भएको घोषणा गरिएको हो। यसैबीच भू तथा वन माफियालाई सहयोग पुग्ने गरी प्रदेशको राजधानी तोकिएको भन्दै नेपाली कांग्रेसले भोलिदेखि अनिश्चितकालीन आम हडताल आह्वान गरेको जनाएको छ। यसैबीच प्रदेशको नामाकरण र स्थायी राजधानी तोक्ने प्रक्रिया बहिष्कार गरेको प्रमुख विपक्षी दल नेपाली कांग्रेसले बहुमतको बलमा गरिएको निर्णय प्रदेशवासीको भावना अनुसार नभएको टिप्पणी गरेको छ। विपक्षी दलबाट प्रतिनिधित्व गर्ने सांसद कर्ण मल्लले सत्तारूढ दलले लहरमा निर्णय लिएको भन्दै आक्रोश पोख्नुभयो। मल्लको सोही अभिव्यक्ति आजको बाइट अफ the डेमा।
बाइट अफ the डेका साथमा Charumati college, Sipal, Chabahil, Kathmandu. Prabhu bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। The Times International College, Charkhal, Dillibazar, Kathmandu.
यो हुकुम प्रमाणित गरिकन राजाको कालको जस्तो समिति बनाइकन र यो के भन्छ एकदलीय आफ्नो दलले गरेको निर्णय, यो सत्तारूढ दलले गरेको निर्णय हो। यो सुदूरपश्चिमाञ्चलका झन्डै झन्डै 26 लाखको जनताको भावना बुझिकन गरेको निर्णय होइन। र प्रश्न गर्नुहोस् अहिलेको समितिको संयोजकलाई, हामीलाई मलाई उभ्याएर प्रश्न गर्नुहोस्, हामी कुनै पनि मान्यलाई उभ्याएर गर्नुहोस्। उहाँ धनगढीको सदरमुकाम बाहेक धनगढीका अरू चारवटा निर्वाचन क्षेत्र अथवा जहाँ जुन चारवटा निर्वाचन क्षेत्र सङ्घीय यो अहिले राजधानी त्यो निर्वाचन क्षेत्रमा उहाँले जनमत लिनुभएको छ। त्यहाँका उद्योगी, व्यापारी, जनता, सर्वसाधारण सबै राजनीतिक दलका भनेर।
अब मेन न्युज। नेकपा भित्रै बढ्दै गएको असन्तुष्टिको नेतृत्व वरिष्ठ नेता माधव कुमार नेपालले लिएका छन्। प्रदेशको नेतृत्व छनौटमा विमति राखेको नेपालले अध्यक्षको अनुपस्थितिमा संसदमा सरकारको कडा आलोचना मात्रै गरेनन्, स्थायी कमिटिका सदस्यलाई चिया छलफलमा आमन्त्रण गरेर पार्टी नेतृत्वलाई घेराबन्दी गर्ने प्रयास समेत थालेका छन्। एक रिपोर्ट।
औसत अवस्थामा सत्तारूढ दलको मुख्य नेताको भूमिका संसदमा सरकारको बचाउ गर्नुपर्ने भए पनि नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल बिहिबार प्रतिनिधि सभाको बैठकमा प्रतिपक्षी दलको नेताको जस्तो भूमिकामा देखा परे।
र मुलुकलाई र सिस्टममा, विधिमा, थितिमा लिएर जाने ल्याओस्। विधि कसरी स्थापित गर्ने, सिस्टममा परिपाटीमा कसरी मुलुकलाई लिएर जाने, व्यक्तिको मूल्याङ्कन कसरी गर्ने, पारदर्शी तरिका कसरी अवलम्बन गर्ने र सबै क्षेत्रमा योग्य, सक्षम, स्वच्छ छवि भएका इमान्दार, निष्ठावान र देशभक्त भएका व्यक्तिहरूलाई हामीले सबै क्षेत्रहरूमा कसरी हुर्किनका लागि प्रोत्साहित गर्ने।
नेकपामा नेपालको असन्तुष्टि संसदमा मात्रै सीमित रहेन। शुक्रबार नेता नेपालले चियापानको बहानामा स्थायी कमिटिका सदस्यसँग पार्टी सञ्चालनको विधि र प्रक्रिया तथा सरकारको काम कारबाहीबारे छलफल मात्रै होइन, तीखो टिप्पणी नै गरे। नारायण काजी श्रेष्ठ समूहको भरथेगमा भएको चियापानमा ओली र दाहाल पक्षीय नेता पनि सहभागी थिए। नेकपाको 45 सदस्यीय स्थायी कमिटिमा पूर्व एमालेका 27 र पूर्व माओवादी केन्द्रका 18 सदस्य छन्। तीमध्ये 11 जना नेपाल पक्षका छन्। चियापानको बहानामा भएको छलफलमा नेता नेपालले पार्टी दुई अध्यक्षको लहरमा चलेको, नेतालाई अवमूल्यन गरिएको र प्रदेशको नेतृत्व छनौटमा न्याय नगरिएकोमा गुनासो भन्दा बढी आक्रोश पोखे। नेतृत्व नसचिए गम्भीर निर्णय समेत गर्नुपर्ने नेपालको चेतावनी थियो, तर नेताहरूले बानेश्वर भेटघाटलाई सामान्य छलफल मात्रै भनेका छन्।
चियापानको सन्देश भनेको पार्टी एकजुट हुनुपर्छ, सम्पूर्ण पार्टीहरू एकजुट हुनुपर्छ, तराई मधेसदेखि हिमालसम्मका सबै जाति भाषा धर्म र संस्कृतिका जनता एकजुट हुनुपर्छ।
दुई शब्दमा भनिदिनु भए हुन्थ्यो। हजुर।
पार्टी प्रणालीलाई कसरी स्थापित गर्ने, पार्टीका केन्द्रीय निकाय, केन्द्रीय कमिटी, स्थायी कमिटीलाई कसरी चाहिँ प्रभावकारी बनाउने, ती कमिटीहरूको नियमित बैठक कसरी गर्ने, नेताहरूको बिचमा एउटा राम्रो समझदारी कसरी निर्माण गर्ने, किनकि नेताहरूको बिचमा समझदारी भएन भने पार्टी चल्न अप्ठ्यारो हुन्छ।
नेपाल अफ्रिकामा रहँदा नेकपाले असोज 5 गते प्रदेश इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिव चयन गर्यो। स्थायी कमिटिले गर्नुपर्ने निर्णय सचिवालयबाट गरिएको भन्दै असहमति जनाइरहेका नेपाललाई थप असन्तुष्ट बनाउने बहाना दियो कार्यवाहक अध्यक्षको जिम्मेवारी। नेपाल विदेशमा रहेका बेला प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली संयुक्त राष्ट्र संघको महासभामा सहभागी हुन असोज 6 गते अमेरिका गए। त्यसको 4 दिनपछि अर्का अध्यक्ष सिंगापुर प्रस्थान गरे। तर त्यसअघि कार्यवाहकको जिम्मेवारी सम्हालेका नेपाललाई कार्यवाहकको जिम्मेवारी दिइएन। उनीभन्दा पछाडि विदेश गएका दाहालले नेपाललाई कार्यवाहकको जिम्मेवारी नदिनुलाई नेपालले दुवैको सहमति अनुसार नै भन्ने बुझेको बताइन्छ र त्यसैको असन्तुष्टि संसददेखि इन्द्रेणी फुटल्यान्डसम्म पोखिएको अनुमान छ। स्थायी कमिटिको बैठक बोलाउन नेतृत्वलाई दबाब दिइएको बानेश्वरको चिया छलफलले नेकपामा भुसको आगो सल्किसकेको स्पष्ट सन्देश भने दिएको छ।
यति बेला सरकारको बागडोर सम्हालिरहेको पार्टी हो नेकपा। यद्यपि विगतको माओवादी र नेकपा एमाले एकजुट भएपछि बनेको नेपाल कम्युनिस्ट पार्टी बहुमतको सरकारमा रहे तापनि आफैभित्र पनि गुट उपगुटको यो जन्जालमा, यो जन्जिरमा फसेको छ। यद्यपि लामो समयदेखि नेपालका कम्युनिस्ट पार्टीहरूमा यो गुटबन्दी देखिँदै आएको छ। प्रष्ट रूपमा दुई धारमा पार्टीगत सिद्धान्तलाई दुईवटा सिद्धान्तमा चिरा पारेर त्यो अगाडि राजनीतिलाई लिँदै आइरहेको पार्टी हो नेपाल कम्युनिस्ट पार्टी भनेर चिनिन्छ। यद्यपि यसो हुँदाहुँदै पनि माओवादी र एमाले जोडिएर एकीकरण भएर बनेको नेपाल कम्युनिस्ट पार्टीले यतिखेर स्थायी सरकारको बागडोर सम्हालिरहेको छ। यद्यपि पार्टीभित्रकै यो गन्जागोल भने सम्हाल्न असफल भएको छर्लङ्ग देखिन्छ। सम्झना,
तपाईँले भने जस्तै स्मृतिजी, जस्तो योभन्दा अगाडि जुन नेपाल कम्युनिस्ट पार्टी एकीकरण हुनुभन्दा अगाडि तत्कालीन नेकपा माओवादीमा पनि गुट उपगुट देखिएकै हो। सबैभन्दा धेरै नेपालको इतिहासमा कुनै कम्युनिस्ट पार्टी टुक्रिएको थियो भने त्यो नेकपा माओवादी नै थियो, जो चाहिँ टुक्रिएर अझै पनि बादल, त्यस पछाडि अनि विप्लव लगायतको जुन एकै ढिक्का भएको पार्टी पनि टुक्रिएको इतिहास छ। र त्यो बेलामा पनि प्रष्ट अथवा अदृश्य रूपमा पनि धेरै आकलन गर्न सकिन्थ्यो। बादलको गुट, त्यसै गरी नारायण काजी श्रेष्ठको गुट, प्रचण्डको गुट, एउटै सिद्धान्त हुँदाहुँदै पनि एमालेमा पनि अब त्यो औपचारिक रूपमा बाहिर प्रष्ट नदेखे पनि कतै आकलन गरेका हुन् सर्वसाधारणले, जस्तै झलनाथ खनालको गुट, वामदेव गौतमको गुट, त्यसै गरी सुभाष चन्द्र नेगवानको गुट भनेर पनि जुन गुटहरूको पनि कुरा भइरहेको थियो।
एउटै सिद्धान्त हुँदाहुँदै पनि पार्टीभित्र धेरैवटा धारहरू स्पष्ट देखिएका हुन्। पौडेल र नेपालको दुईवटा गुट उपगुट
तर यो अवस्थामा चाहिँ जुन यो चाहिँ संसदमा नै जुन एउटा प्रतिनिधित्व गरिरहेको सरकारको बागडोर सम्हालिरहेको र त्यहाँबाट सरकारले गरेका कामहरूलाई पनि ढाकछोप गर्ने चाहिँ सरकार पक्षकै नेताहरूको हुन्छ। र यति बेला चाहिँ अब दुईटा अध्यक्ष नभएको बेलामा माधव कुमार नेपालले उपाध्यक्ष जस्तो एउटा व्यक्तिले, वरिष्ठ नेताले चाहिँ यो गुट उपगुटलाई चाहिँ प्रष्ट रूपमा छर्लङ्ग त्यो एउटा सतहमा ल्याइदिनु भएको छ।
सतहमा ल्याइदिनु भएको छ।
त्यो चाहिँ
यद्यपि पार्टीभित्रको यो गुट उपगुटको प्रत्यक्ष अथवा अप्रत्यक्ष असर चाहिँ सरकारका काम कारबाहीमा परेको पनि देखिएको छ, तर पर्नु हुँदैन भन्ने मान्यता आम जनताको हो। पार्टीभित्रको कुरा एउटा पार्टीको नेतृत्व तहले मिलाउन सक्नुपर्छ, तर ती पार्टीगत आन्तरिक विवादका कुराहरू बाहिर आएर त्यसले सरकारमाथि अथवा सरकारको काम कारबाहीमाथि नै प्रभाव पार्ने किसिमले अगाडि आउनु भने एउटा दुखद पक्ष हो।
पक्कै पनि
अब बाँकी समाचार। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई सक्रिय बनाउने नेपाली अडान विश्व सामु प्रस्तुत भएको छ। दुई ठूला सदस्य राष्ट्रको तनावमा अल्झिएको सार्क सक्रिय पार्नु अध्यक्ष राष्ट्रको हैसियतमा रहेको नेपालको काँधमा छ। अन्तर्राष्ट्रिय फोरममा जोडतोडका साथ सार्क सक्रिय पार्ने नेपाली अभियानमा सदस्य राष्ट्रहरूको साथ भने आवश्यक छ। एक रिपोर्ट।
सार्कका दुई ठूला सदस्य राष्ट्र भारत र पाकिस्तान स्थायी शत्रुका रूपमा उभिएका छन्। सार्कको बडापत्रमा एक राष्ट्रले मात्र बैठकमा सहभागी नहुने निर्णय गरे बैठक बस्न नसक्ने उल्लेख छ। यी दुई राष्ट्रको शत्रुतापूर्ण व्यवहार संयुक्त राष्ट्रसंघको महासभाका क्रममा भएको सार्क विदेश मन्त्री स्तरीय साइडलाइन वार्तामा समेत देखियो। अध्यक्ष राष्ट्रको हैसियतमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले बोलाएको बैठकमा भारत र पाकिस्तानका विदेश मन्त्रीबीच तिक्तता प्रष्टै देखियो। भारतीय विदेश मन्त्री सुषमा स्वराज मन्त्री स्तरीय बैठकको केही बेरमै बाहिरिएकी थिइन्। त्यसबीचमा पाकिस्तानी विदेश मन्त्री शाह मेहमुद कुरेशीले सदस्य राष्ट्र तयार रहे जुनसुकै बेला शिखर सम्मेलन गर्न आफू तयार रहेको बताए। उनले भारततर्फ लक्षित गर्दै एउटा देशका कारण सार्क सङ्कटमा परेको आरोप लगाउन भ्याएका थिए। भारतीय विदेश मन्त्री स्वराजले पाकिस्तानतर्फ लक्षित गर्दै आतंकवादको जोखिम नहटेसम्म सार्कमा उच्च तहको आबद्धता प्रभावकारी नहुने दोहोर्याएकी थिइन्। यी दुईको वाक युद्धले सार्कलाई अन्यल बनाउँदै गएको छ। यद्यपि संयुक्त राष्ट्रसङ्घको महासभामा प्रधानमन्त्री केपी शर्मा ओलीको सार्कलाई सक्रिय बनाउन चाहेको अभिव्यक्ति जिम्मेवारपूर्ण छ।
The onus to give direction to the world lies on us. Our collective wisdom and leadership should aim at the realization of aspiration of all for peace and prosperity. Let us make a collective resolve that the 21st century history will not be written as a history of confrontation and conflict, of poverty, exclusion and underdevelopment.
दुई देशको द्वन्द्वले किचोलेको सार्कको विकल्प नहुने नेपाली अडान कायमै छ। भारतले सार्कको विकल्पमा बिमस्टेक उभ्याउन खोजेको तर्क आइरहँदा नेपालले अन्तर्राष्ट्रिय फोरममै सार्कको अडान राखेर कूटनीतिक पहललाई जबरजस्त उभ्याएको तर्क आउन थालेका छन्। भारत र पाकिस्तानको ग्रहण सार्कमा अहिले मात्र आएको होइन, पटक पटक भारत पाकिस्तान द्वन्द्व सार्कको सक्रियतामा अवरोध बन्दै आएको छ। सन् 2014मा नेपालले सार्क शिखर सम्मेलन गरेपछि पाकिस्तानलाई सम्मेलनको अभिभारा सुम्पेको थियो। तर सन् 2016 को नोभेम्बरमा सम्मेलन गर्ने मिति घोषणा भए पनि भारतको पठान स्थित एक सैनिक ब्यारेकमा भएको हमलामा पाकिस्तानको हात रहेको भन्दै भारतले सम्मेलन बहिष्कार गर्ने घोषणा गरेको थियो। त्यसयता सार्क शिखर सम्मेलन अन्यल बन्दै गएको छ।
हामी निरन्तर न्युजमा छौं। नेपालको ग्यास बुलेट नै खाना पकाउने ग्यास आयात गर्ने भएको छ। नेपाल र भारतका उच्च अधिकारीबीच शुक्रबार द्विपक्षीय वार्तामा भएको सहमति अनुसार नेपालका 53 ग्यास बुलेटले खाना पकाउने एलपीजी ग्यास ढुवानी गर्ने भएको हो। आज बसेको दुई देशबीचको बैठकले ग्यास पाइपलाइन विस्तारबारे समेत सम्झौता गरेको छ। भारतको गोरखपुरबाट नेपालको सुनौलीमा ग्यास लाइन विस्तार गर्न आवश्यक तयारी गर्ने समझदारी बैठकले गरेको छ। त्यसैगरी ग्यास पाइपलाइन विस्तारको कामलाई अघि बढाउने विषयमा छलफल सुरु गरिएको छ। बैठकमा भारतीय पक्षले नेपालको ग्यास बुलेट ढुवानीका लागि अनुमति दिई ढिलाइ नगर्ने प्रतिबद्धता समेत जनाएको थियो।
53वटा नेपाली साइडले बनाएको ग्यास बुलेट छ, त्यसलाई चाहिँ अब केही समयमै मतलब उसले चलाउन पाउँछ भनेर हाम्रो अब समझदारी भएछ। अब प्रक्रिया मिलाउने र अगाडि बढाउने भनेर सहमति भएको छ।
मन्त्रीस्तरीय बैठकले मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन विस्तारको काम सन्तोषजनक ढंगले अघि बढेको निष्कर्ष समेत निकालेको छ। नेपाल र भारतबीच 2072 साल भदौ 7 गते उच्च परियोजना निर्माण गर्न मन्त्रीस्तरीय सम्झौता भएको थियो। त्यसको 2 वर्षपछि नेपाल र भारतका प्रधानमन्त्री क्रमशः केपी शर्मा ओली र नरेन्द्र मोदीले शिलान्यास गरेका थिए। काम सुरु भएको 30 महिनाभित्र पाइपलाइनको सम्पूर्ण काम पूरा गर्ने लक्ष्यका साथ 68.9 किलोमिटर लामो उक्त पाइपलाइन निर्माण भइसकेको छ। परियोजना पूरा भएपछि नेपाल आयल निगमको अमलेखगञ्ज डिपोले प्रति घण्टा 191 किलोमिटर इन्धन आयात गर्न सक्नेछ। वरिष्ठ चिकित्सक गोविन्द केसीले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलको राजीनामा माग गर्नुभएको छ। संसदमा दर्ता गराएको चिकित्सा शिक्षा विधेयक पारित नगरी फिर्ता गराएको भन्दै मन्त्रीको राजीनामा माग गर्नुभएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग गरिएको सम्झौता अनुसार राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गराउन अवरोध गरेको केसीको दावी छ। प्रधानमन्त्री ओलीको पहलमा गरिएको सम्झौता अनुसारको विधेयक संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिबाट पारित गराउन अवरोध पुर्याएकाले मन्त्री पोखरेलको नैतिकताको आधारमा राजीनामा दिनुपर्ने केसीको तर्क छ।
अध्यादेशलाई तोडमोड गरेर संसदमा विधेयक प्रस्तुत गर्नु र चिकित्सा शिक्षा ऐन बनाउने दायित्व बोकेका सरकारी विभागीय मन्त्री नै प्रधानमन्त्री स्वयंको पहलमा भएको सम्झौता विरुद्ध संसदको शिक्षा तथा स्वास्थ्य समितिमा विचाराधीन रहेको विधेयकमा अवरोध गर्नु गैर जिम्मेवारपूर्ण भएकाले शिक्षा मन्त्री पोखरेल सो पदमा रहिरहनु नैतिक रूपमा अशोभनीय छ।
भ्रष्टाचारमा दोषी ठहर भएका त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थ खनियालाई राष्ट्रपतिबाट मानव पदवी दिलाउने काम गरेकोमा समेत डाक्टर केसीको आपत्ति थियो।
अब 24 हेल्थ।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
गत वर्ष मात्र रेबिजका कारण 32 जनाले ज्यान गुमाएका छन्। रेबिज विशेषतः कुकुरको टोकाइबाट हुने रोग हो। कुकुर बाहेक अन्य लाइसा भाइरस संक्रमणबाट प्रभावित जनावरको टोकाइबाट रेबिज रोग सर्ने सम्भावना अधिक रहन्छ। एक रिपोर्ट।
रेबिज लाइसा भाइरस संक्रमित जनावरको र्यालबाट घाउको माध्यम हुँदै सर्ने रोग हो। यो भाइरस शरीरमा प्रवेश गरेपछि स्नायुको माध्यमले मस्तिष्कसम्म पुग्दछ। ज्वरो आउने, घाउ भएको स्थानमा दुख्ने, पोले जस्तो हुने गर्दछ। भाइरस मस्तिष्कसम्म पुगेपछि मस्तिष्कका स्नायुहरू सुनिने हुन्छ। रेबिज भाइरसले संक्रमित व्यक्तिका क्रियाकलाप र व्यवहार अत्याधिक उत्तेजित हुने, पानीदेखि डराउने, हावाको चालबाट तर्सिने र केही दिनपछि श्वास प्रश्वास र रक्त सञ्चारमा समस्या आई व्यक्तिको मृत्यु हुने चिकित्सक बताउँछन्।
बौला कुकुरले टोकेको व्यक्तिको घाउ चाहिँ राम्रोसँग सफा गर्नु पर्यो पहिलो। त्योभन्दा अगाडि जनावरलाई राम्रो भ्याक्सिन लगाएर राखेको हुनु पर्यो अनि जनावरको टोकाइबाट बच्नु पर्यो। घाउ सफा गरिसकेपछि नजिकको स्वास्थ्य संस्थामा गएर स्वास्थ्य कर्मीको सल्लाह अनुसारको खोप लिनु पर्यो। त्यति गरियो भने चाहिँ रेबिज रोग लाग्दैन। अर्को रेबिज यति गरिएन, रेबिज रोग लाग्यो भने चाहिँ आजसम्मको चिकित्सा विज्ञानले लक्षण देखिसकेपछि उपचार गर्न सक्ने अवस्था छैन।
कुकुर लगायत जनावरले टोक्ने बित्तिकै यो भाइरस संक्रमण नहोस् भनेर रेबिज विरुद्धको खोप लगाउनु पर्ने चिकित्सकहरू बताउँछन्। इपिडियोमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका अनुसार गत वर्ष मात्रै 26,312 जनालाई कुकुरले टोकेको तथ्याङ्क छ, जसमध्ये 32 जनाको मृत्यु भएको छ। गाउँघरमा खुल्ला कुकुर छोड्ने समस्याका कारण पनि रेबिजको संक्रमण बढ्ने खतरा रहन्छ। रौतहट पिथुवाकी 4 वर्षीय रैना यादवलाई बिहिबार बौलाहा कुकुरले टोक्यो। कुकुरको टोकाइबाट टाउकोमा गहिरो चोट लागेको उनलाई शुक्रबार रेबिज विरुद्धको सुई लगाइयो र थप उपचारका लागि शिक्षण अस्पताल पठाइयो। गाउँमा प्रशस्त बिरामी कुकुर भएको भन्दै त्यसलाई स्थानीय निकायले व्यवस्थापनमा ध्यान दिनुपर्ने उनका आफन्तको सुझाव छ।
कुकुर टोकेको नाइनले म यहाँ ल्याएको सुइया दिवाउनुको लागि यो रौतहटबाट फतुवा गाउँ।
केही गर्दाखेरि बौलाउँछ अनि त्यसपछि भाग्न सुरु गरिहाल्छ कि अब अर्को गाउँमा गएपछि बच्चाहरू खेलिरहेको हुन्छ अनि टोकिहाल्छ कि।
कुकुर पाल्ने र बिरामी भएपछि छोड्ने गर्दा छाडा कुकुरको टोकाइले रेबिजको उच्च जोखिम बढ्ने गरेको छ। एक वर्षमा रेबिज विरुद्धको खोप 2,81,718 फाइल खपत भएको छ। जनावरले टोकेमा वा कुनै आलो घाउमा चाटेमा पनि मान्छेलाई रेबिजको संक्रमण हुन सक्छ। TV journalist Riya Bhandari, Kathmandu.
Dashain Tihar छठका लागि लाखौं मानिसले राजधानी छोड्छन्। हरेक वर्ष जनताको सुरक्षित यात्राको व्यवस्था मिलाउन सरकार चुक्दै आएको छ। दशैंका लागि खोलिएको टिकट 3 दिनमै सकिएको भ्रम फैलाएर बिचौलियाले कालो बजारेको तयारी गरेका छन्। एक रिपोर्ट।
बस पार्क खाली छ अनि अग्रिम पाइएन, हैरान भयो भनेर जुन तरिकाले मिडियामा आयो, यो चाहिँ नि तपाईँहरू आफै बोल्नुहोस्, मैले बोल्नु पर्दैन होइन। तस्बिर आफै बोल्छ भने चाहिँ भिजुअल आफै बोल्छ, भिजुअल देखाइदिनु होला।
टिकट काट्न बिहानदेखि आइरहेको छैन, 21 गतेदेखि 30 गतेसम्म टिकटै छैन भनिरहेको छ ल टिकापुरसम्मको लागि।
उहाँले भनेअनुसार उहाँलाई 3 दिनसम्मको पनि टिकट पाइएन भन्ने खालको कुरा छ।
त्यस कारणले थप गाडी पाउँछन्। तपाईँले हेर्नुहोस् न, यही हो धनगढीको काउन्टर, यही हो लाइन यहाँ तपाईँले देख्नुभएको छ। एक दुई पाउनु भएन, तर उहाँलाई के भनेको छ भने गाडी अर्को गाडी थपिन्छन्, थपिने गाडीमा तपाईँले पाउनुहुन्छ।
टिकट बुकिङ गर्ने क्रेता र विक्रेता बीचको यो संवादले झनै अन्यलता देखाएको छ। यात्रुले भनेका छन् टिकट नै पाइएन, तर व्यवसायीको तर्क छुट्टै छ। उपलब्ध गाडीको सिट अनुसार टिकट दिइसकेको तर अभावको भ्रम फैलाइएको व्यवसायीले जनाएका छन्। दशैं मनाउन उपत्यका बाहिरिने सर्वसाधारणका लागि खुल्ला गरिएको टिकट 3 दिनमा नै अभाव भएको भन्ने भ्रम बिचौलियाले नै फैलाएको महासंघले जनाएको छ।
विगतको वर्षभन्दा तुलनात्मक रूपमा विगतको वर्ष जस्तो भिडभाड पनि आएको छैन। तपाईँले पहिलो अग्रिम खोलेकै दिन यहाँ लाखौँ मान्छेको लाइन हुन्थ्यो, भोलिपल्ट लाखौँ मान्छेको लाइन हुन्थ्यो, त्यो लाइन छैन। एक दुई मान्छेहरूलाई तपाईँले प्रतिक्रिया पनि लिनुभयो, केही केही मान्छे एक दुई मान्छे भेटिए, तर सबै मान्छेले अगाडि सिट खोज्ने, पछाडिको सिट चाहिँ नै हुँदैन भन्ने, अनि टिकट पाइएन भन्ने बाहिर जाने।
तर टिकट व्यवस्थापनका लागि महासंघले बनाएको समितिले चाहिँ कसरी अनुगमन गरिरहेको छ त?
त्यो बिचौला जसले गर्छ र त्यो यात्रु पनि जो बिचौलाको फसमा फस्छ त्यो बिचौलाको दसैँ तिहार सबै बिग्रिन्छ। हामीले सुरक्षा निकायमा दिएका छौँ, उसलाई पक्रेर हदैसम्मको कारबाही गर्नु भनेका छौँ। हामीले दिने यही हो, हामी कानुन होइन, हामी कारबाही गर्ने निकाय होइन। त्यस कारणले हेल्प डेस्कहरू त्यसैको लागि यहाँ सिभिलमा प्रहरीहरू व्यापक छोडिएको छ।
रेगुलर सेड्युलमा रहेका बसहरूका टिकट सकिए पनि थप बसहरूको व्यवस्था गर्न पहल भइरहेको महासंघले जनाएको छ। दशैं, तिहार र छठ मान्न राजधानीबाट मूल थलो फर्किने करिब 20 लाख सर्वसाधारणलाई सहज यात्राको व्यवस्था मिलाउनु अघिल्लो वर्षहरूमा जस्तै यसपटक पनि चुनौतीपूर्ण बनेको छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेतृले महिला र बालबालिकामाथि बढ्दो अपराधका घटना नियन्त्रण गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। पछिल्ला दिनहरूमा बलात्कार हत्याका घटना वृद्धि भएको भन्दै सत्तारूढ नेकपाका नेतृहरूले गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाएका हुन्। उनीहरूले पीडितलाई न्याय दिन र पीडकलाई फाँसीको सजाय दिने व्यवस्था गर्न माग समेत गरेका छन्। बढ्दो महिला तथा बालबालिकामाथि हुने गरेका हत्या, बलात्कार लगायतका जघन्य अपराधका घटना हुनै नदिने गरी ठोस कदम चाल्न सरकारको ध्यान आकर्षण गराएको एमाले नेत्री अष्टलक्ष्मी शाक्यले जानकारी दिनुभयो।
पीडितलाई न्याय दिनु पर्यो, पीडकलाई तुरुन्तै कठघरामा उभ्याउनु पर्यो, हदैसम्मको कारवाही गर्नु पर्यो। र अन्तिम अहिले यो पछिल्लो घटना भनेको श्रेया सुनारको, कास्कीको उम्दी भुम्टीको। अब बालिका 10 वर्षको बालिकाले के अपराध गर्यो र अनि त्यस्तो निर्मम, अमानवीय, क्रूर त्यहाँदेखि बलात्कार र हत्या चाहिँ को घटना घट्यो। त्यसो भएको हुनाले चाहिँ नि सरकार छ, यति बलियो सरकार छ, सरकार गम्भीर हुनु पर्यो।
मुलुकमा महिला र बालिकामाथि हत्या, बलात्कार लगायतका घटना बढ्दै गएपछि सत्तारूढ दलकै नेताहरूले त्यसलाई नियन्त्रण गर्न सरकारलाई दबाब दिन सुरु गरेका छन्। न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौं। महालेखा परीक्षकको कार्यालयले दुईवटा वाइड बडी विमान खरिदमा गम्भीर त्रुटि रहेको जनाएको छ। आज प्रतिनिधि सभा सार्वजनिक लेखा समितिमा महालेखा परीक्षक कार्यालयले विमान खरिद प्रक्रियाबारे गम्भीर त्रुटि रहेको जनाएको हो। महालेखा परीक्षक टंकमणि शर्माले दुईवटा वाइड बडी विमान खरिद प्रक्रिया र मूल्य निर्धारण दुवै हिसाबले त्रुटिपूर्ण रहेको जानकारी गराउनुभयो।
236 को 1 अनुसार नयाँ विमान किन्दाखेरि विमान उत्पादक कम्पनीहरूबाट आरएफपीमा कम्पिटिसन गरेर खरिद गर्नुपर्नेमा त्यो नगरिकन उहाँहरूले यो चाहिँ पुरानो विमान खरिद गर्ने प्रक्रिया अपनाउनु भयो र त्यो चाहिँ 1000 घन्टा उडेको, 1000 घन्टासम्म उडेको विमान चाहिने भनेर उहाँहरूको स्पेसिफिकेसन बनाउनु भयो। हाम्रो प्रोसेसमा यहीँनिर हामीले चाहिँ त्रुटि देखाएको हो। नयाँ विमान किन्नु थियो भने तपाईँले किन यो चाहिने अर्को लिजिङ, फाइनान्सिङ, फलाना कम्पनी भनेर बिचको चाहिँ मिडिएटरहरूसँग किन्नुभएको यो विषय मिलेन।
बैठकमा सांसद राजेन्द्र कुमार केसीले वाइड बडी विमान सार्वजनिक खरिद ऐन विपरीत रहेको भन्दै आपत्ति जनाउनु भएको थियो।
यस्ता कुरामा वस्तुनिष्ठ भएर हामीले छलफल गरेर र कसरी यो बेरोजगारीलाई चाहिँ कम गर्न सकिन्छ भन्नेतर्फ एउटा महालेखाको ठोस एउटा रणनीति, हुन त 6 वर्षे रणनीति आएको छ र यसले चाहिँ क्लासिफाइड पनि गरिदिनु भएको छ, त्यो खुसीको कुरा हो। तर अब हामीले चाहिँ अर्को साल हामी बस्दै गर्दा अहिलेको भन्दा ठिक फरक ढङ्गले चाहिँ हामीले चाहिँ यो गर्न सक्यौँ भन्ने किसिमले चाहिँ एउटा चाहिँ सन्देश दिन सक्ने किसिमले हामी काम गरौँ।
समितिको बैठकमा महालेखा परीक्षक शर्माले लेखा परीक्षण नगर्ने सरकारी संस्थान धेरै रहे पनि सरकारले आवश्यक कारवाही गर्न नसकेको स्मरण गराउनु भएको थियो। 200 वर्षभन्दा लामो इतिहास बोकेको इलामको चिया बगान संकटमा परेको छ। इलामको चिया बगानले अन्तर्राष्ट्रिय स्तरमा नेपालको पहिचान बनाएको छ। चीन सरकारको सहयोगमा बनाइएको चिया बगान अहिले मजदुरको अभावमा संरक्षण हुन भने सकेको छैन। एक रिपोर्ट।
सन् 1862मा चीन सरकारको उपहार स्वरूप प्राप्त चियाका बिरुवा रोपेर तत्कालीन कर्नेल गजराज सिंह थापाले इलाममा चिया बगान विस्तार गरेको इतिहास रहेको छ। तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणालाई चीन सरकारले चियाका बिरुवा उपहार स्वरूप हस्तान्तरण गरेको थियो। यहीबाट इलाम चियाका लागि क्रमशः चर्चामा रह्यो। इलामको मात्र नभएर नेपालकै पहिचान बनाउन सफल बगानको अस्तित्व जोगाउन सरकारवाला निकाय मौन देखिएका छन्।
नेपाल सरकारको स्वामित्वमा रहेको चिया बगान अहिले सांघाई ग्रुपले भाडामा सञ्चालन गर्दै आएको छ। सांघाई ग्रुपले मजदुर सन्तुष्ट पार्न नसक्दा बगान सङ्कटमा परेको स्थानीयको आरोप छ। पर्यटकको आकर्षणको केन्द्र समेत बनेको इलामको चिया बगानको संरक्षणको अभावबाट स्थानीय चिन्तित बनेका छन्।
इलाम चिया बगानको चाहिँ अवस्था चाहिँ एकदम नाजुक अब भइरहेको अवस्था, दिन प्रतिदिन विकृत अवस्था छ यो चिया बगान चाहिँ। अब यो अब इलामकै अब नेपालकै एउटा ऐतिहासिक चिया बगान यो। अब इलाम चिनिएकै चियाले हो। मान्छे टाढा टाढाबाट अब देश विदेशबाटदेखि पनि यो चिया बगानै हेर्नको लागि।
भारतभन्दा पहिलेबाट नेपालमा चिया खेती प्रारम्भ भएको थियो। ऐतिहासिक महत्व बोकेको बगानको अस्तित्व सङ्कटमा पर्दा कसैले चासो नदिएको स्थानीय गुनासो गर्छन्। मजदुरलाई उचित मूल्य दिन सके समस्या समाधान हुने स्थानीयको सुझाव छ।
नचिँदा देख्दाखेरि मलाई धेरै दुःख लाग्छ, किनभने अब यो रोजगारी जति पनि मजदुरहरू रोजगारी दिएको पनि अब उनीहरूलाई खानु लाउनु पुग्दैन। बिहान अब बिहानैदेखि बेलुकासम्म जान्छन्, उनीहरूले कति दुःख गरेर गरिरहेछ। अब त्यो नभएर पहिला अब 200-300 जना मजदुरहरू थियो भने अहिले 30-40 जना मजदुरहरू छन्।
सरकारले आफैले बगान सञ्चालन गर्नुपर्ने इलामका नागरिक अगुवा सुझाव दिन्छन्। चिया बगानको महत्वलाई आत्मसात गर्नका लागि निजी क्षेत्रलाई जिम्मेवारी दिन नहुने उनीहरूको तर्क छ।
पर्यटक यही चिया हेर्न, इलामको गहनाको रूपमा हेर्न आइन्छ। चिया छैन, झार मात्रै। अब इलामको पहिचान सकिन सकिन लागेको महसुस गर्छौँ हामी। यो हाम्रो विचारमा चाहिँ स्थानीय सरकारले कब्जा गर्नुपर्छ र आफै चलाउनुपर्छ भन्ने लागेको। अब हेर्नुहोस्, चिया त छँदै छैन, अब चिया घाँस मात्रै छ।
इलामको मात्र नभएर मुलुककै इतिहास बोकेको बगान संरक्षणमा पहल गरिनुपर्छ। इलाम चिया बगानबाट नेपालको चिया खेती सुरु भएको इतिहास मेटिन नदिन पनि सरकारवालाहरूले समयमै उचित कदम चाल्न जरुरी देखिन्छ। इलामबाट टिभी जर्नलिस्ट विनय तिमल्सिनाको रिपोर्ट।
केही वर्ष यता संचार क्षेत्रको तीव्र विकास भए पनि पूर्वी नेपालको तेह्रथुमका विकट क्षेत्र संचारविहीन अवस्थामा छ। आठराई गाउँपालिका वडा नम्बर 2 खामलालुङमा मोबाइल फोनको नेटवर्क समस्याका कारण स्थानीय मर्कामा परेका छन्। छोटी बजारदेखि 7 किलोमिटर दूरीमा मात्रै नेपाल टेलिकमको टावर रहेको छ, तर मोबाइलमा नेटवर्क समस्या यथावत भएको स्थानीयको गुनासो छ। खामलालुङको छोटी बजार, खानाम्बुङ, महेन्द्र मावि टोल लगायतका क्षेत्रका बासिन्दा संचार समस्याबाट पीडित छन्।
कुनै इमर्जेन्सी कुराहरू गरौँ भन्दाखेरि पाइँदैन, कस्तो अप्ठ्यारो पर्छ। अब बाटोघाटो पनि यस्तै हिलो छ, बर्खा मासमा कहीँ जानु सकिँदैन। बुढाबुढी बिराम हुँदा पनि, अब आफै बिराम हुँदा पनि कहाँ पनि जानु सकिँदैन।
3 वर्ष अगाडि चाहिँ म आफै काठमाडौँ गएर चाहिँ यो सूचना तथा सञ्चार मन्त्रालयमै गएर यो चाहिँ समस्या टिपाएको थिएँ। त्यो टिपाएको कुरालाई पनि त्यति धेरै लिएको थिएन, तर हिजो भर्खरै 1 वर्ष अगाडि चाहिँ अब तपाईँहरूको टावर बन्छ भन्ने चाहिँ त्यहीँबाट आयो।
तेह्रथुमको सदरमुकाम म्याङलुङदेखि 56 किलोमिटर र पाँचथरको फिदिमबाट 41 किलोमिटरको दूरीमा रहेको पर्यटकीय क्षेत्र सोटी बजारमा नेपाल टेलिकम र एनसेल लगायत कुनै पनि कम्पनीको मोबाइल नेटवर्क भने भेटिँदैन।
फोनको लागि आउँछन् बाहिरदेखि साथीहरू थुप्रै, तर अब यहाँ लाग्दैन के हो भन्दा होइन माथि डाँडा डाँडा जानुपर्छ भनेर भन्नु हामीहरू बाध्यतै पर्छौँ।
यहाँनिर नेटवर्कहरू आउँदैन, टावरहरू आउँदैन। यहाँ फेसबुक इन्टरनेट चलाउनु चाहिँ निकै गाह्रो नै छ, किनभने यो पुरानै प्रविधिले गर्दाखेरि अझै त्यस्तै छ। टावर राख्ने कुरा चाहिँ छ, तर अझै पनि लाइनको समस्या, टावर नआउने, अरू फोन नचल्ने, यो समस्या चाहिँ धेरै नै छ यहाँनिर।
यहाँ 6वटा सरकारी र 12वटा गैर सरकारी कार्यालय सञ्चालनमा छन्। ती कार्यालयहरू इमेल, इन्टरनेट जस्ता सुविधाबाट वञ्चित छन्।
हामी निरन्तर न्युजमा छौं। बाँकीस्थित नेपाल भारत सीमानाका जमुनाहामा नागरिक सहायता कक्ष स्थापना गरिएको छ।
चाडपर्वका बेला भारतबाट फर्कने नेपालीहरूले बेहोर्दै आएको शास्ति न्यूनीकरणका लागि सहायता कक्ष सञ्चालन गरिएको हो। स्थानीय प्रशासनले दशैं र तिहार मनाउन भारतमा रहेका नेपाली फर्कने सुरु गरेसँगै उनीहरूको सहयोगका लागि अघिल्ला वर्ष चाहिँ सहायता कक्ष स्थापना गरिएको जनाएको छ।
नेपालको चाहिँ यो हाम्रो बाँके जिल्ला मात्रै नभएर यो मध्य र सुदूरपश्चिमाञ्चलकै धेरै महानुभावहरू चाहिँ इन्डियाको मार्केटमा सामानहरू खरिद गर्न जाने अनि यता भारत पक्षका नागरिकहरू पनि नेपालमा मार्केटिङ गर्न आउने, यो अलि यो प्रचलित नाका नै हो। त्यसकारण यहाँ विभिन्न किसिमको समस्याहरू आइपर्न सक्छन्। त्यसकारण त्यो समस्याहरू समाधान चाहिँ फिल्ड लेभलमा हुन सक्छ।
वर्षभरिको कमाई लिएर दशैंका बेला स्वदेश फर्किएका नेपाली नाकामा ठगिने र लुटिने समस्या वर्षेनी दोहोरिन्छ। बेला बेलामा भारतीय सुरक्षाकर्मीले पनि दुःख दिन्छन्। यिनै समस्या न्यूनीकरणका लागि नागरिक सहायता कक्ष स्थापना गरिएको हो। अब 24 बिजनेस
सरकारले खाद्य पदार्थ तथा उपभोग्य वस्तुहरूको सुरक्षासँगै गुणस्तरीय खाद्य स्वच्छता तथा गुणस्तर अभियान बिहिबारदेखि सुरु गरेको छ। यो अभियान सबै प्रदेश सरकारसँग समन्वय गरी सञ्चालन गरिने भएको छ। सरकारले जति कडाइका साथ अनुगमन गरेको बताए पनि त्यसको प्रभावकारिता भने देखिएको छैन। खाद्य संस्थानले दशैं तथा तिहारका लागि भन्दै 2000 खसी बोकाहरू ल्याउने जनाएको छ, तर ती खसी बोकाको स्वास्थ्य अनुगमन गर्ने विषय फितलो बनेको छ। संस्थानले 3 करोड रुपैयाँ बराबरको 1000 खसी बोका दाङ, तुलसीपुर, मकवानपुरबाट र 1000 च्याङ्रा मुस्ताङबाट ल्याउने तयारी गरेको छ। विभिन्न जिल्लाका सहकारी मार्फत खसी बोका र च्याङ्रा काठमाडौँ ल्याउनेछ।
1000 च्याङ्रा 1000 खसी बोका गरेर 2000 गोटा ल्याएर बिक्री गर्ने हाम्रो कार्ययोजना छ। च्याङ्राको हकमा हामी मुस्ताङबाट ल्याउँदैछौँ 1000 गोटा, खसी बोकाको हकमा हामी दाङको तुलसीपुर र मकवानपुरको हेटौँडाबाट ल्याउने हाम्रो तयारी छ।
सरकारले खसी बोका ढुवानी हुने नागढुङ्गा, चितवन र कोहलपुर लगायतका ठाउँमा कडाइका साथ अनुगमन गर्ने जनाएको छ। साथै पशु सेवा चिकित्सकहरूले स्वस्थ रहेको प्रमाणपत्र दिएपछि मात्र बिक्री केन्द्रहरूमा बिक्रीका लागि राख्न पाउने पशु सेवा विभागका महानिर्देशक डाक्टर विमल कुमार निर्मलले बताउनुभयो। उहाँले आयातित नाकामै अनुगमनसँगै चेकजाँच टोली खटाइने जानकारी समेत दिनुभयो।
यो स्वस्थ होस् होइन, यो खसी बोका स्वस्थ हो, त्यो किसिमले हामी ठाउँ ठाउँमा अहिले बजारहरू तोकेका छौँ। खसी बोका जहाँ पनि बेचबिखन गर्न पाइन्न, त्यहाँ हामी डक्टरहरूको क्याम्प राख्दैछौँ सबै ठाउँमा। र हाम्रो नियमित अब 13 गतेदेखि त्यसको अनुगमन कार्यक्रमहरू जान्छ। हामी बधस्थलहरूलाई पनि अनुगमन गर्दैछौँ, काट्ने ठाउँहरू पनि स्वस्थ हुनु पर्यो, सफा हुनु पर्यो।
दशैंमा काठमाडौँमा मात्र 50,000 संख्यामा खसी बोका तथा च्याङ्राहरू खपत हुन्छ, जहाँ खाद्य संस्थानले मात्रै 2000 को संख्यामा ल्याउनेछ भने करिब 80% खसी बोकाहरू निजी क्षेत्रले भारतबाट ल्याउनेछन्। यसरी आयातित खसी बोकाहरूको स्वास्थ्य तथा गुणस्तरमा विशेष ध्यान दिन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ पवन तामाङ, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। 5 वर्षको अन्तरालमा हुन लागेको शहीद स्मारक ए डिभिजन लिग भोलिदेखि सुरु हुँदैछ। पहिलो खेलमा न्यू रोड टिम एनआरटी र त्रिभुवन आर्मी क्लब आम्ने सामने हुँदैछन्। सातदोबाटो स्थित एन्फा मैदानमा हुने खेल भोलि 3 बजेदेखि सुरु हुनेछ। एन्फाले प्रतियोगिता अघि लिगमा सहभागी सबै टोलीका प्रशिक्षकसँग मिडिया साक्षात्कार गरेको थियो। सबै क्लबका प्रशिक्षकले लिगमा आफ्नो लक्ष्य र दावेदारिता प्रस्तुत गरेका छन्। विभागीय टोली आर्मीका प्रशिक्षक नवीन न्यौपानेले यसपटकको लिगमा आफ्ना खेलाडी पूर्ण रूपमा फिट रहेको र उपाधिका लक्षित योजना बनाएको बताएका छन् भने यता एनआरटी टिमका खेलाडीको फिटनेसमा केही समस्या देखिएको छ। टुडी खेलको हार्ड ग्राउन्डमा प्रशिक्षण गरेकाले खासै राम्रो नभएको एनआरटीका महेश्वर मुर्मीले बताएका छन्। साथै उनले टिमले एक साता मात्रै राम्रो प्रशिक्षण पाएको पनि बताएका छन्। बी डिभिजनबाट ए डिभिजनमा उक्लिएको एनआरटीको टिममा युवा र अनुभवी खेलाडीको कम्बिनेसन रहेको छ। मुल्मीले आर्मी निकै राम्रो टिम रहेको र उसलाई कडा प्रतिस्पर्धा दिने विश्वास लिएको बताएका छन्।
अब इन्टरनेसनल न्युज। आर्थिक संकटका कारण भेनेजुएली अर्को देशमा शरण माग्न विवश बनेका छन्। पछिल्ला वर्षहरूमा उनीहरू आर्थिक संकटको सामना गर्दैछन्, जसका कारण भोक र अन्धकार भविष्यले उनीहरूलाई सताएको छ। नयाँ जीवनको खोजमा हजारौं किलोमिटर टाढाको कष्टकर यात्रा गर्न विवश भेनेजुएली चिन्तित देखिन्छन्। एक रिपोर्ट।
उज्यालो भविष्यको खोजी गर्दै यी भेनेजुएलालीहरू ब्राजिल, कोलम्बिया लगायतका मुलुकहरूलाई आफ्नो गन्तव्य बनाउँदैछन्। आर्थिक संकटले भोक र गरिबीको चरम शिकार बनेका उनीहरूका लागि भविष्य बिस्तारै अन्धकार बन्न थालेको छ। आफ्ना सन्ततिको उज्जवल भविष्यका लागि उनीहरू नयाँ गन्तव्यको खोजीमा छन्। बेरोजगारीको समस्या जटिल बन्दैछ। शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकताबाट उनीहरू विमुख छन्। उनीहरूमा यति बेला देश छोड या मरको अवस्था रहेको छ। आफ्नो थातथलो छोड्दै पहाडको बाटो हुँदै कठिन यात्रा गर्नुपर्ने उनीहरूको बाध्यता रहेको छ। पहाडको चिसो क्षेत्रबाट जोखिम यात्रा गर्दा कतिले त ज्यान गुमाइसकेका छन्। अत्यधिक चिसो र अक्सिजनको कमी उनीहरूका लागि काल उभिएझैं बन्ने गरेको छ। 200 किलोमिटर टाढा कोलम्बियाको बुकारामान, ब्राजिलका विभिन्न सहरहरू उनीहरूको अहिले शरण माग्ने थलो बनेको छ। शरण माग्दै गएका मुलुकहरूमा पनि सहजै काम पाउने सम्भावना भने छैन। कठिनसँग बाँच्नुपर्ने बाध्यतामा रहेका उनीहरूको आक्रोश बढ्दैछ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। एटिएम अर्थात् अटोमेटिक टेलर मेसिन चाहिएको समयमा पैसा झिक्न मिल्ने भएकाले कतिपयले यसलाई एनी टाइम मनी पनि भन्ने गरेका छन्। पैसा झिक्न सजिलो हुने भएकाले यसको प्रयोग दिनादिन बढ्दै गएको छ। तर धेरैलाई एटिएमको पिन नम्बर मात्र 4 अङ्कको किन हुन्छ भन्ने रहस्य थाहा नहोला। यो हेर्नुहोस्।
सामान्यतया पासवर्ड 6, 8 या त्योभन्दा बढी अङ्क या अक्षरको हुने गर्दछ, तर एटिएमको पिन नम्बर अर्थात् पासवर्ड मात्र 4 अङ्कको हुने गर्दछ। जबकि नगदको कारोबार हुने एटिएमको पिन अन्य पासवर्डको तुलनामा अझ सुरक्षित हुनुपर्ने हो। छिमेकी मुलुक भारतको सेलाङमा जन्मिएका जोन सेफर्ड वेरनले बाथरुममा बसेर एटिएमको परिकल्पना र सुरुवात गरेका थिए। परिकल्पनालाई पूरा गर्न उनले बेलायतको बार्कलेज बैंकको प्रमुख कार्यकारीसँग सम्झौता गरे र काम सुरु गरे। आफ्नो रकमको सुरक्षाका लागि बैरनलाई एटिएममा पासवर्ड राख्न प्रस्ताव गरियो। 6 अङ्कको आर्मी नम्बर थाहा भएका बैरनले त्यसैलाई पिन नम्बर राख्न चाहना गरे पनि उनकी श्रीमतीले भने 4 अङ्क भन्दा बढी याद राख्न नसकिने जनाएपछि बैरनले 4 अङ्क सहितको एटिएम सुरक्षा प्रणाली सुरु गरे। त्यसयता विश्वभरि एटिएमको पिन नम्बर 4 अङ्कको मात्र हुने गर्दछ। सन् 1967मा संसारको पहिलो एटिएम मेसिन लन्डनको एक ब्याङ्कबाट सुरु गरिएको थियो। टिभी श्रृङ्खला अन the भसेजका रेड वार्ने एनफिल्ड बार्कलेज ब्याङ्कबाट एटिएम मसिनमा पैसा निकाल्ने पहिलो नागरिक बनेका थिए। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक।
प्रदेश 7ले पनि टुङ्ग्यायो नाम र राजधानी। सुदूरपश्चिम नामाकरण गरिएको प्रदेशको राजधानी गोदावरी, विपक्षीद्वारा प्रक्रिया बहिष्कार।
अध्यक्ष ओली र दाहाल विदेशमा रहेका बेला नेकपाका वरिष्ठ नेता नेपाल सक्रिय, चिया छलफलको बहानामा पार्टी नेतृत्व विरुद्ध मोर्चाबन्दी।
नेताहरूको बिचमा एउटा राम्रो समझदारी कसरी निर्माण गर्ने।
सार्क मन्त्रीस्तरीय बैठकमा भारत पाकिस्तान बीच आरोप प्रत्यारोप, शिखर सम्मेलनका लागि नेपालको पहल जारी।
History will not be written as a history of confrontation and conflict.
Nepali gas बुलेटका लागि अनुमति दिने भारतको प्रतिबद्धता, गोरखपुरबाट नेपालको सुनौली ग्यास पाइप विस्तार गर्ने समझदारी।
केही समयमै मतलब यसले चलाउन पाउँछ भनेर हाम्रो।
डाक्टर केसीद्वारा शिक्षा मन्त्रीको राजीनामा माग, सम्झौता अनुसार चिकित्सा शिक्षा विधेयक पारित गराउन नसकेको भनाई पूर्ण अनसन बस्ने चेतावनी।
प्रधानमन्त्री स्वयंको पहलमा भएको सम्झौता विरुद्ध संसदको।
र वाइडबडी विमान खरिद प्रकरणमा गम्भीर त्रुटि रहेको महालेखा परीक्षकको दावी, कारवाही गर्न नसकेको भन्दै सरकारको आलोचना।
विमान किन्नु थियो भने तपाईँले किन यो चाहिने अर्को लिजिङ फाइनान्सिङ।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।